परिवार सम्पूर्ण यहाँ समुपस्थित अरू पनि हुनुहुन्छ होला, हजुरहरू सबैलाई भागवत भगवानको कृपा सदैव लागिराखोस्। धन प्राप्ति हुनु, सुख भौतिक प्रपञ्चबाट हामीले जुन सुख प्राप्ति गर्छौँ त्यो त क्षणिक हो, तर परमार्थ भगवानबाट, भगवानको कथाबाट प्राप्त गर्ने आनन्द भनेको चाहिँ त्यो सदाबहार हो, त्यो कहिले पनि नाश हुँदैन भनेको छ नि। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जनश्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। धन सम्पत्ति भूमि हाम्रो शरीर जाँदा त्यही रहन्छ, जहाँ थियो त्यही रहन्छ, तर हाम्रो शरीर छुट्दा जाने भनेको हामीले गरेको कर्म हो, हो कि होइन? हामी सबै जाने एकचोटि हामी चितामा त लड्नु छ नि होइन, ढिलो चाँडो। त्यही भएर हामीले सत्कर्म गर्ने, भगवानका कथा निरन्तर सुन्ने। हामीले अब यो कति समयको योजनाले अहिले बल्ल यहाँ भागवत भयो होला। अब जीवनमा एकपटक भागवत कथा सुनिहाल्यौँ पुग्यो भनेर छाड्ने होइन। हर समय, हर दिन, हर समय हाम्रो श्वास श्वासमा भागवतको कथाको स्मरण होस्, भागवतको कथा सुन्ने बानी बसालौँ। सुन्ने बानी, यदि समय मिलेन भने पनि आफ्नो घरमा हेर्नुहोस्, अहिले त कति सजिलो बनाइदिएछ, नेपालीमा भागवत टीका पनि पाइन्छ, ल्याएर आफ्नो घर घरमा भागवत कथा पढ्ने बानी बसाल्ने होइन। अरू समय हाम्रो मोबाइल हेरेर दिन बिताउनु भन्दा पनि भागवतको कथालाई चाहिँ हर समय सुनेर हाम्रो जीवनमा लागू गर्ने अभ्यास गरौँ भन्ने। अब यो लामो समय त के लिनु र, एउटा छोटो कीर्तन गरौँ त्यसपछि, किनभने हामीलाई थाहा हुन्छ नि त व्यासासनमा बसेपछि कहाँसम्म यो कुन नियममा पुर्याउने भन्ने हाम्रो मेलो हुन्छ, हेर्नुहोस् होइन, वक्ता वक्तालाई थाहा हुन्छ यो कुरो, यो समयमा यहाँ पुग्नुपर्छ भन्ने हाम्रो एउटा नियम हुन्छ, त्यहाँ पुग्नै पर्छ कथा होइन। अनि धेरै समय हामी लिँदैनौँ, एउटा छोटो कीर्तन गरौँ, त्यसपछि म मेरो वाणी विश्राम गर्छु। भागवत भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। सबैले गाउनु होला, सबैले गाउनु होला।